दिनको लागि राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सचिव पूर्ण राणाज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक कमलजीलाई। यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू, अन्य अतिथिहरू र यहाँ उपस्थित सम्पूर्ण सज्जन महिला तथा सज्जनवृन्दमा मेरो हृदयदेखि नै नमस्कार। म यहाँहरूलाई राष्ट्रिय जनमुक्ति पार्टीको यो आज हामीले बधाई सहित यो माला पहिरहेका छौँ। यसले हामीलाई जिम्मेवारी बन, बी रेस्पोन्सिबल, बी अकाउन्टेबल, तिमी रेस्पोन्सिबल बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ। तिमी यो बधाई लिँदै गर्दा, यो ग्रहण गर्दै गर्दा तिमी चाहिँ रेस्पोन्सिभ, जवाफदेही, उत्तरदायी बन्नुपर्छ भनेर हामीलाई यसले घचघच्याइरहेको छ। यो आज बधाई कार्यक्रममा यो खुसीको क्षण हो र अर्कोतर्फ जिम्मेवारीको क्षण पनि हो। यो पार्टीलाई कसरी माथि उठाउने, नेपालमा रहेका उत्पीडित जात जाति, लिङ्ग, भाषा, धर्म, संस्कार सबैलाई कसरी उठाउने, त्यो जिम्मेवारीको दिन हो आज। त्यसैले तपाईँहरूले आज तनहुँ जिल्ला समितिले जिम्मेवारी बन्नुपर्छ भनेर हामीलाई आज बधाईसहित उहाँहरूले शुभकामना दिइराख्नु भएको छ। यसको लागि म जिल्ला समिति तनहुँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मैले राष्ट्रिय जनमुक्ति पार्टीको एउटा लघुताभास, माइक्रो कन्सेप्ट, इन्फिरियर कम्प्लेक्सिटी भन्छ। मान्छेमा यो दिमागको पनि तिनवटा तह हुन्छ भनेको छ निश्चयले, साइको एनालिस्टहरूले, मनोविज्ञानहरूले, मनको विज्ञान पढ्नेहरूले मान्छेको दिमागमा तिनवटा तह हुन्छ भनेको छ। तपाईँ हामीमा त्यो हुन त भगवान बुद्धले 121वटा चित्तको बारेमा कुरा गर्नुभएको छ, 2600 वर्ष अगाडि गरिसक्नु भएको छ। तर अहिले आएर केही विद्वान भन्नेहरूले, सोकल्ड विद्वान भनाउँदाहरूले तिनवटा मान्छेको दिमाग हुन्छ भनेको छ कि। एउटा दिमाग भनेको तपाईँको अनकन्सियस माइन्ड हुन्छ, अचेत दिमाग। त्यसमा तपाईँ धनी भएको सपना देख्नुहुन्छ, गरिब भएको पनि सपना, मागेको पनि देख्नुहुन्छ, तपाईँ एकदमै सुन्दर भएको, एकदमै राम्रो भएको, एकदमै नराम्रो भएको, एकदमै तपाईँ राम्रो शब्दसँग बोलेको, एकदमै फाउल वर्ड, भल्गर वर्ड, नराम्रो शब्द बोलेको पनि तपाईँ सबै कुरा तपाईँको त्यो एउटा दिमागमा, यो एउटा तल्लो लेभलमा त्यो हुन्छ सबैको दिमागमा। तपाईँ नाचेको पनि देख्नुहुन्छ त्यहाँ, गाएको पनि, रोएको पनि, हाँसेको पनि, कपडा लगाएको पनि, नाङ्गै बसेको पनि, सबै कुरा तपाईँको त्यो दिमागमा हुन्छ। तपाईँको एउटा दिमाग त्यो हुन्छ है। अब त्यसमा तपाईँ कङ्ग्रेस पार्टी, तपाईँ अब प्रधानमन्त्री बनेको, राष्ट्रपति बनेको, मागेर हिँडेको होइन, तपाईँ ठुलो पार्टीमा लागेको, सानो पार्टीमा लागेको, पार्टी नै छोडेको वा नयाँ पार्टी खोलेको, त्यो सबै दिमागमा हुन्छ तपाईँको। त्यो एउटा दिमागमा तपाईँ एकदमै ठुलो ठुलो व्यापारी बनेको, घाँस काटेर हिँडेको, मान्छेको त्यो दिमाग अनएक्सप्रेस हुन्छ, त्यो अनकन्सियस माइन्ड भन्छ, त्यो अचेत दिमाग भन्छ। त्यसपछि अर्को माथिल्लो लेभलमा आएपछि कन्सियस हुन्छ। अवचेतन दिमाग, चेतन दिमाग भन्ने हुन्छ कि। अनि त्यो अवचेतनबाट यो माथि सर्ने बेलामा, अनकन्सियसबाट कन्सियसमा सर्ने बेलामा तपाईँले मुख छोडेर बोल्न सक्नुहुन्न। जब तपाईँको यो दिमाग, तलको दिमाग एक्टिभ हुन्छ नि, अनि तपाईँले मुख छोड्नुहुन्छ, तथा नाम गाली गर्नुहुन्छ, सुन्नै नसक्ने शब्दहरू। अनि यो बिचको आएपछि तपाईँले यतिसम्म बोल, योभन्दा बढी नबोल भन्छ क्या। अनि तपाईँ नाच्दा गाउँदा जे गर्दा पनि तपाईँ बिचको माइन्डले तपाईँलाई कन्ट्रोल गर्छ, त्यो कन्सियस माइन्ड भन्ने हुन्छ। यसलाई कसरी व्याख्या गरेको छ भन्दा अनकन्सियस माइन्ड, सबकन्सियस, कन्सियस पनि भन्छ, इड, इगो, सुपर इगो पनि भन्छ। र सुपर इगो यो माथिल्लो दिमागले तपाईँलाई सभ्य भएको मात्रै तपाईँ सभ्य कुरा गर्नुहुन्छ, सभ्य कुरा बोल्नुहुन्छ, सबै कुरा हुन्छ, तपाईँ नराम्रो कुरा गर्नुहुन्न यो दिमागले काम गर्दा। त्यसैले तपाईँ जनमुक्ति पार्टीमा अहिले मैले देख्दा इन्फिरियर कम्प्लेक्सिटी देखिएको छ।
इन्फेरियर कम्प्लेक्सिटी भनेको राष्ट्रिय जनमुक्ति पार्टी सत्तामा जान्छ, यसले देश चलाउन सक्छ भन्ने होइन कि यो सानो पार्टी, यो टुरे पार्टी, यो लाउरेको पार्टी, यो आदिवासी जनजाति दलितको पार्टी, त्यो भन्ने तपाईँ र मसँग त्यो दिमागमा त्यसले राज गरेको छ। सवाल त्यो होइन, तपाईँसँग किन तपाईँ हाम्रो दिमागमा केले काम गर्यो? सानो पार्टी भन्छ नि, तपाईँ आफूलाई तुच्छ सम्झिनु भयो, मैले केही गर्न सक्दिनँ, मैले बोलेको कसले पत्याउने, म को हो र, म के गर्न सक्छु र भन्ने तपाईँसँग जब त्यो दिमागले काम गरेपछि तपाईँ चाहिँ हरेस खानुहुन्छ, जो देखे पनि डराउनुहुन्छ, तपाईँ बोल्न सक्नु हुँदैन। त्यस कारणले गर्दा मान्छेको यो दिमागले काम गरिराखेको छ। राष्ट्रिय जनमुक्ति पार्टी साँच्चै तपाईँले बुझ्नुभयो भने कङ्ग्रेस र कम्युनिस्ट जन्मेर के गर्यो? राणातन्त्रलाई हटायो। पछि महेन्द्रले 19 सालमा फेरि पञ्चायती शासन सुरु गरे, पञ्चायती शासनलाई हटायो। हिजो गाउँ पञ्चायत थियो होइन, तपाईँ हामीले सुरुमा गाउँ पञ्चायत थियो। गाउँ पञ्चायतपछि के आयो? गाउँ पञ्चायतपछि फेरि दोस्रो पहिलो जनआन्दोलन भयो। त्यो पछि के आयो? गाउँ पञ्चायत चेन्ज गरेर कङ्ग्रेस कम्युनिस्टको then है, त्यसमा हामी सम्मान गर्नुपर्छ कङ्ग्रेस कम्युनिस्टलाई। विरोधी भन्नाले उसँग बोल्नै हुन्न, हाँस्नै हुन्न, हिँडडुल गर्नुहुन्न, त्यस्तो कुरा होइन। त्यो दरिद्र चिन्तनबाट तपाईँ हामी मुक्त हुनुपर्छ। अनि उसले के गर्यो? गाउँ पञ्चायतलाई हटाएर गाविस बनायो। राष्ट्रिय जनमुक्ति पार्टीले के गर्यो? यसको सिद्धान्तले, यसको विचारले, यसको दर्शनले, यसको नीतिले यसले के गर्यो भने गाउँ पञ्चायतलाई के अरे गाउँ पञ्चायतबाट गाविस भएको थियो, गाविसलाई हटाएर गाउँपालिका भएको छ। गाउँपालिका बनाउने काममा राष्ट्रिय जनमुक्ति पार्टीको सिद्धान्तले काम गरेको छ। आज सङ्घीयमा प्रवेश गराउने काम जनमुक्ति पार्टीको सिद्धान्तले गरेको छ। आज राष्ट्रिय जनमुक्ति पार्टीको सिद्धान्तले तपाईँ र मेरो दलितहरूलाई भाषण गर्न सक्ने क्षमता बनाइदियो। यो पार्टी खोल दलित भन्दा अहिले पार्टी खोलिराखेको छ। जनमुक्ति पार्टीले सिकाएको त्यही हो। यो जनजाति पार्टी खोल्न, पार्टी चलान, के डराएर बस्छस्? नेपालको प्रधानमन्त्री बन, अरबपति बन, खरबपति बन, उद्योगपति बन, हजारजनालाई रोजगार दिएको सपना देख, 1 लाखलाई रोजगार दिएको, करोडौँलाई रोजगार दिएको सपना देख। जनमुक्ति पार्टीले त्यही सिकायो। यसले सिकाएको त्यो, यसले मधेसीलाई पार्टी खोल भनेर सिकायो। अहिले म मधेसीले पार्टी खोलेको छ, पार्टी चलाइराखेको छ। यो सबै राष्ट्रिय जनमुक्ति पार्टीको then हो। तपाईँ र मेरो भोटको, तपाईँ र म यहाँ हिँडेर खाएर नखाएर, बुझेर नबुझेर, जानेर नजानेर तपाईँ र म यो पार्टीमा हिँड्यौँ। कोही 30 वर्ष भइसकेको छ, कोही 15 वर्ष भयो होला, कोही 5 वर्ष भएको छ होला, कोही 1 वर्ष भयो होला, कोही भर्खरै प्रवेश गर्नु भएको छ होला। तपाईँ र मेरो योगदान भनेको त्यो। 60 वर्ष वृद्ध भत्ता दियो भनेर यसले सिकायो, 47 सालमा लेखिदियो, अहिले वृद्ध भत्ता पाइराखेको छ। त्यो कसको then हो? राष्ट्रिय जनमुक्ति पार्टीको then हो। जनमुक्ति पार्टीले गर्दा आज वृद्ध भत्ता पाइराखेको छ। अब यसले सपना देख्न, सबै सपना देख्न सिकाउने पार्टी भएकोले आज यसको विचार मतले, सिद्धान्तको मतले यो पार्टीले विजय प्राप्त गरेको छ। विचार मतले, तपाईँको विचार मतले जितिसक्यो। यसले एउटा अङ्कगणितीय मतले जितेको छैन। अङ्कगणित भनेको बुझ्नुहुन्छ? ज्योमेट्री र अङ्कगणित भन्ने हुन्छ। 9-10 मा पढ्ने बच्चाले पढ्छ के अङ्कगणित भनेको 1बाट 2, 2बाट 3, 3बाट 4, 5, 6, 10, 20, 100, 1000, लाख, करोड, अरब, खरब हुन्छ नि, त्यसलाई अङ्कगणित भन्छ। तर ज्यामिति भनेको चाहिँ 1बाट 2 हुन्छ, 2बाट 4, 4बाट 8, 8बाट 16, 16बाट 32 हुन्छ, त्यसलाई ज्यामिट्री भन्छ। अङ्कगणितको मतमा मात्र यो पार्टी हारेको। त्यसैले पार्टी ठुलो र सानो हुँदैन। भगवान बुद्ध पनि एउटै जन्मेका थिए, बुद्ध हजारौँ जन्मेको थिएन। कार्ल मार्क्स पनि एउटै जन्मेको थियो। जनमुक्ति पार्टीमा पनि यो सिद्धान्त, समानुपातिक सिद्धान्त, सङ्घीयता होइन, जुन यो पार्टीले लिएर हिँडेको छ नि, समानुपातिक जनमुक्तिले मात्रै उठाएको होइन, विश्वको 200वटा मुलुकमा यो लागू भएको छ, 200वटा मुलुकभन्दा बढीमा। जनमुक्ति पार्टीको मात्रै यो पेवा होइन, स्विजरल्यान्ड जस्तो देशहरूमा, धेरै देशहरूमा यो लागू भएको छ। तपाईँ र म निनियो पारेर हिँड्नुपर्ने, झोक्र्याउनु पर्ने आवश्यक छैन। त्यसो हुनाले राष्ट्रिय जनमुक्ति पार्टीले तपाईँ र मेरो इन्फेरियर कम्प्लेक्सिटी, आफूलाई तुच्छ सम्झने, सानो सम्झने, त्योबाट तपाईँ र म ग्रसित हुनु हुँदैन।
सपना देख्न सक्नुपर्छ। बिल गेट्सले भन्नुभएको थियो नि, गरिब कोखमा जन्मनु तिम्रो गल्ती होइन, अरबपति खरबपति विश्वको एक नम्बर धनी। यो ल्यापटप कम्प्युटर भन्ने छ नि, उसैको हो त्यो मोबाइल सबै उसकै सफ्टवेयर त्यहाँ हालेको हुन्छ। गरिब कोखामा जन्मनु चाहिँ गरिब के तिम्रो दोष होइन, तर गरिबै भएर मर्नु चाहिँ तिम्रो दोष हो भन्छ कि उनले। उनी पनि गरिबै थिए, आजको ज्याकमाहरू गरिबै थिए। त्यसैले तपाईँ र मेरो जब चिन्तन गरिब हुन्छ नि, तपाईँसँग धनी हुने मन छ भने तपाईँको बच्चालाई तपाईँ व्यवसायमा हालिदिनुहुन्छ, व्यापार व्यवसाय उद्योग धन्दा खोल्नुहुन्छ। ल मैले पेन्सन लिएर आयो, मेरो पेन्सन आयो बाबु, ल सुरु गर व्यापार व्यवसाय, सिक त्यहाँ 10 लाख 20 लाख घाटा खाए खान्छ जा, तपाईँले त्यो भन्नुहुन्छ। यदि तपाईँको छोरा सही छ भने। अब गाँजा रक्सी जाँड होइन, जाँड चुरोटमा भुलेको छ भने, अनैतिक कार्यमा भुल्छ भने त्यो त तपाईँले गरेर सक्नुहुन्न। त्यसैले तपाईँ र म दरिद्र चिन्तनबाट मुक्त हुनुपर्छ। मैले अघि नै भने, राष्ट्रिय जनमुक्ति पार्टीले गर्दा आज गाउँ गाविस, गाउँ विकास समिति गाउँपालिका भएको छ। सङ्घीयतामा यो देश प्रवेश गर्यो, धर्मनिरपेक्षता, यसले दलितलाई भनिदियो तिमीले प्रधानमन्त्री बन्ने सपना देख भन्ने सिकाउने पार्टी नै हो। एउटा दमाईको छोराले प्रधानमन्त्री बन्ने सपना देख भन्छ क्या राष्ट्रिय जनमुक्ति पार्टीले। गुरुङलाई पनि त्यही भन्छ, कामीलाई पनि त्यही भन्छ, सार्कीलाई पनि त्यही भन्छ, राईलाई पनि त्यही भन्छ, मगरलाई पनि त्यही भन्छ, यो दराई कुमाल कोटे राणाभाट सबैलाई, मधेसीलाई यो पार्टीले त्यो भनिराखेको छ। त्यसो हुनाले तपाईँ र म 60 वर्ष वृद्ध भत्ताको अहिले एमाले काङ्ग्रेसले के गरेको छ? हामीले दिएको भन्छ होइन एमाले। त्यसको बाजेको गोजीको पैसा दिएको त्यसले सुरुमा मुद्दा उठाएको, निर्वाचन आयोगमा दर्ता गरेको एजेन्डासहित लिखित दस्तावेजसहित राष्ट्रिय जनमुक्ति पार्टीले हो। तपाईँ र म त गर्व गर्नुपर्छ यो पार्टीको सदस्य बन्न पाएकोमा, हामी गर्व हुनुपर्छ। तपाईँहरू म झोक्राएर नुन खाएको कुखुरा जस्तो बन्ने होइन। तपाईँहरू मैले के अपराध कुरा गरेका छौँ र यहाँ? यो मगर र गुरुङको पैसा भाषालाई मात्रै पैसा छुट्याउ भनेको हो र हामीले? तिम्रो खस कुरा हामी बोल्दैनौँ, तिम्रो संस्कृत विषय पढ्दैनौँ भनेको हो र हामीले? होइन नि। सबैलाई पैसा छुट्याउ भनेको छ, हामीले के अपराध गरेका छौँ? सबैलाई प्रधानमन्त्री राष्ट्रपति बनाऊ, के अन्याय माग हो र त्यो? होइन। 60 वर्ष वृद्ध भत्ता दलितलाई 60 वर्षमा दिएको छ, अरूलाई 70 बनाएको छ। त्यो डिस्क्रिमिनेसन पनि नगर। त्यसो गर्दा दलितहरूलाई पनि असर परेको छ नि त। कतिपय दलितहरू, अस्ति एउटा दलित जनजाति दलित पार्टी काठमाडौँमा हाम्रो अस्ति फोरम थियो, त्यहाँ भेट भएको थियो, सिके राउतहरू आएको थियो। त्यो बेलामा चाहिँ उनले चाहिँ त्यहाँ दलितलाई किन 60 वर्षमा दिनु पर्यो, यो हामीलाई होच्याएको हो भनेर उनले भन्थे। त्यसैले सबैलाई 60 वर्षमा दिएको जनमुक्ति पार्टीले भनेको त्यही हो, भन्न त्यो एमाले भन्छ होइन। त्यस कारणले गर्दा तपाईँ र म कन्फिडेन्ट भएर, आत्मविश्वास भएर, आत्मबल, जनमुक्ति पार्टीको सिद्धान्तबाटै आत्मबल आउँछ। तपाईँ र म किन डराउनु पर्ने, लजाउनु पर्ने? तपाईँ र मैले भन्न किन डराउने अन्य मान्छेहरूलाई? डराउनु हुँदैन। जनमुक्ति पार्टीले किन के अन्याय माग गर्यो, के अपराधी माग गर्यो, के अमानवीय माग गरेको छ र यसले? सबै जाति मिलेर बसौँ, झगडा नगरौँ भनेको त यसले, त्यो अरू के भनेको छ? त्यस कारणले गर्दा राष्ट्रिय जनमुक्ति पार्टीको सिद्धान्त त्यो छ। तपाईँ हामीसँग त्यो इन्फिरियर कम्प्लेक्सिटी यो दिमागबाट तपाईँ हामीले हटाउनुपर्छ। म जहाँ गएर पनि बोल्न सक्छु, तपाईँसँग भन्दा बढी धन भएर, बढी बुद्धि भएर, बढी बल भएर त होइन नि। मलाई विश्वास छ म कसको लागि लड्दैछु, म त्यो बोटेको लागि लड्दैछु, बोटेलाई म मन्त्री बनाउने सपना देख्दैछु, त्यसैले म बोल्न सक्छु, म बोल्न सक्छु। राउटेलाई म प्रधानमन्त्री के अरे मन्त्री बनाउन चाहन्छु, म बोल्न सक्छु, म बोल्न डराउँदिनँ। म नेपालको 14 अञ्चल 75 जिल्ला 77 जिल्लामा घुम्छु, जहाँ पनि पुगिराखेको हुन्छु, कहिले कञ्चनपुर पुग्छु, कहिले झापा पुग्छु। म एकदमै मसँग पैसा भएर बुद्धि भएर म हिँडेको होइन, मलाई यो कन्फिडेन्ट छ मसँग, I have a confident, मसँग I have a faith, I have a trust, मसँग विश्वास छ। म दलितको लागि लडेको हो, म मधेसीको लागि, म मधेसीलाई राष्ट्रपति बनाउनुपर्छ भनेर लडेको मान्छे हो, त्यसको आवाज बुलन्द गर्दै हिँडेको मान्छे हो। अवधि भाषामा पढ्न पाउनुपर्छ भनेर नर्सरीदेखि पिएचडी लेभलसम्म पढ्न पाउनुपर्छ भनेर म हिँडेको हो। त्यसैले त मलाई बोल्ने आँट आउँछ। तपाईँ हामी त्यस्तो पार्टीमा बस्ने, त्यस्तो सिद्धान्त बोकेको पार्टीमा बस्ने, अनि तपाईँहरू म चाहिँ झोक्राएर बसिरहने, अनि कङ्ग्रेस कम्युनिस्टको एउटा दुइटा उडनठोलाहरू देखेर तपाईँहरू म हच्किरहने, पछाडि सरिरहने, त्यस्तो होइन। तपाईँहरू म जुट्नुपर्छ, उठ्नुपर्छ। र आजको यस कार्यक्रमले म कुरा राख्न चाहन्छु, तनहुँ जिल्लालाई कसरी उठाउने। उपाध्यक्षज्यू मेरो जिल्ला समिति पनि हुनुहुन्छ, हामी केन्द्रबाट आएका छौँ, केन्द्रमा हामी मनोनीत निर्वाचित भनेको उहाँहरू महाधिवेशन हलबाटै छानिएको हो। दुईजना मन्दरी आले उपाध्यक्षमा, धनबहादुर गुरुङ, सुब्दा धनबहादुर गुरुङ सदस्यमा हामीलाई पछि मनोनीत गरेको मिटिङबाट। त्यो सिद्धिएपछि भदौमा महाधिवेशन भयो, अस्ति पुस मङ्सिर पुसमा हामीलाई छानेको। म के कुरा गर्न चाहन्छु भने तपाईँ हामी अब छलफल गरेर कसरी हुन्छ, तपाईँ सबै गाउँबाट झर्नु भएको प्रायः जसो होइन, कोही पनि यही ठाउँमा बसेको त होइन। अब तपाईँ गाउँठाउँमा हामी कसरी जाने, त्यसको लागि तपाईँ हामीले कार्यक्रम बनाउँ। बरु कति दिन अब कहाँ बसेर, अब रिसोर्टमा गएर बसेर हुन्छ कि होटेलमा बसेर हुन्छ कि चौरमा बसेर हुन्छ कि घरमा बसेर हुन्छ कि बाटोको पेटीमा बसेर हुन्छ, छलफल गरौँ, बहस गरौँ, तपाईँ र म अगाडि जाउँ। हामी डराउनु पर्ने आवश्यक छैन। जनमुक्ति पार्टीसँग डराउने भनेको त्यही हो, कङ्ग्रेस र कम्युनिस्टका नेताहरू डराउँछन्। को डराउँछ भन्दा हाम्रो पछाडि परेको यो गुरुङ, मगर, राई, लिम्बू, दमाई, कामी, सार्कीहरू, मधेसीहरू डराउँदैन, ती हामीसँग झगडा गर्न आउँछ। जनमुक्ति पार्टीसँग डराउने भनेको चाहिँ ओली डराउँछ, गगन थापा, विश्वप्रकाश शर्मा, शेरबहादुर देउवा डराउँछ क्या यो पार्टीसँग, किनकि उसले बुझ्छ नि त। त्यो हाम्रो मान्छे के छ, त्यो रक्सी खाएर लाटो कोसेर जस्तो बनाएर बस्छ, त्यसले के कुरा बुझ्छ त्यो? त्यस्तो चाहिँ हामीसँग झगडा गर्न आउँछ, जबकि त्यसको लागि हामी, त्यसको अधिकारको लागि हामी लड्दैछौँ तपाईँ हामी, होइन? त्यही दलित मधेसी जनजातिहरू चाहिँ तपाईँ हामीसँग मुकाबिला गर्न आउँछ, नत्र कङ्ग्रेस कम्युनिस्टका जुनसुकै राप्रपा, माओवादी, जनमोर्चा जुनसुकै पार्टी भनोस्, त्यो सबै पार्टीका नेताहरू, चाहे चित्रबहादुर केसी कुरा गर्नुहोस्, चाहे कमल थापा कुरा गर्नुहोस्, चाहे बाबुराम भट्टराई कुरा गर्नुहोस्, चाहे प्रचण्ड कुरा गर्नुहोस्, चाहे रामचन्द्र पौडेल कुरा गर्नुहोस्, सबै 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 डराइराखेको छ। शेरबहादुर देउवा सबै, ओली, माधव नेपाल सबै हामीसँग डराइराखेको छ। त्यसैले मैले भन्ने गर्छु, Janmukti party versus other party, other party versus Janmukti. Janmukti party एक्लो पार्टी हो यो देशमा, सबै जातिलाई अधिकार दिनुपर्छ भन्ने। त्यसैले यो पार्टी एक्लो छ, तर यो पार्टीसँग सबै पार्टीलाई डर छ, जनमुक्तिसँग सबै पार्टीलाई डर छ। बाँकी जनमुक्ति पार्टीलाई जनताले खोजेको छ, तर जनमुक्ति पार्टीले जनता खोज्न सकेन। त्यो दोष भनेको हाम्रो हो। आज पदमा तपाईँहरूले हामीलाई बधाई दिनुको लागि आउनुभएको छ, यो माला लगाएको छ, यसले त हामीलाई त खट्न पठायो। फिल्डमा गएर बस, तिम्रो घरको घरमा होइन, जनता घरमा गएर खाऊ, जनता घरमा गएर बास बस भन्ने यो हामीलाई आज जिम्मेवारी बोधको लागि, यो हाम्रो कर्तव्य निष्ठा बनाउनको लागि यो हामी यो पदमा हामीलाई चाहिँ यो ब्यानरले त्यही कुरा बताइराखेको छ। त्यस हुनाले म यहाँहरूलाई अन्तमा यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै हामीले छलफल गरौँ, बहस गरौँ, कसरी पस्ने, कहाँ कहाँ गएर बस्ने, सबै हामी कसिनुपर्छ, एकजना मान्छे मात्रै लागेर हुँदैन, होइन? त्यसैले तपाईँहरू सबैको सहयोग आवश्यक छ। तपाईँ र मैले त दुःख पाए पायो, अब आउने जेनेरेसनले महिनाको 1-1.5 लाख कमाउनलाई विदेश जानु नपरोस्। यिनले के के बेच्छन् बेचोस्, पानी बेचोस्, जेसुकै बेचोस्, तर पेट्रोल र डिजेल चाहिँ सकिने चिज त होइन हाम्रो यो। यिनले जडीबुटी पनि बेचे, जङ्गल बेचे, त त्यो त उम्रिराखेको हुन्छ, पलाइराखेको हुन्छ नि। भलै यिनले बेसरी गऱ्यो भने एमसिसी पास गरेर युरानियम लान सक्छ, त्यो त यो डाँडो जस्तै हुन्छ, माटो जस्तै खनेर लगेपछि त्यहाँ त फेरि उम्रिँदैन त्यो त। त्यो प्रयास गर्दैछ यिनले। त्यति चाहिँ त्यस्तो कुराहरू तामा खाने, पित्तल खाने, यस्ता खानेहरू यिनले लैजाला, नत्र यिनले पानी बेचेर यिनले जति बेचे बेचे, तपाईँहरू म अहिलेसम्म मागेर खानुपर्ने अवस्था हुन्थ्यो। संसारमा तीन किसिमको देश छ, एउटा असाध्यै गर्मी हुने देश मरुभूमि, एउटा असाध्यै चिसो हुने देश। तर तपाईँ हामी यस्तो देशमा छौँ जहाँ गर्मी पनि हुन्छ, चिसो पनि हुन्छ, ठिक्क पनि हुन्छ। तर यिनले जतिसुकै बेचे पनि जे गरे पनि हाम्रो रिसोर्सहरू, मूलहरू, हाम्रो आउने स्रोतहरू, पानी यिनले मूलै बेच्न त सक्दैन नि, उचालेर यसले इन्डिया पठाउन मिल्दैन, यो सेती खोलालाई मिल्छ? मिल्दैन नि यिनलाई। त्यो पाँचवटा निर्मासिक बुट्टाहरू बेचे पनि के हुन्छ, त्यहाँ फेरि उम्रिन्छ, त्यसले काटेर लगे पनि। त्यस कारणले गर्दा यिनको दिन चाहिँ अन्त्यको दिन आउँदैछ र यहाँहरू तपाईँ हामी सबै एक ढिक्का भएर, एकजुट भएर अब अगाडि बढौँ। तपाईँहरू म आत्मबल, कन्फिडेन्ट बिल्डअप गरौँ भन्दै म आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।